यो धनकुटा र सुनसरी जिल्लाको सिमानामा हामी जम्मा भएका छौँ। तर यसलाई चिनिँदाखेरि हामी भेडेटारै भनेर चिन्छौँ, तर यो सुनसरी र धनकुटा जिल्लाको सिमानामा छौँ र हामीले निकै नै श्रद्धापूर्वक मानिआएको पाथिभरा माता, जुन पाथिभरा मन्दिरको एउटा काखमा पनि छौँ। हुन त ठुलो पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको छ भने त्यत्तिकै श्रद्धापूर्वक त्यो पाथिभरा मन्दिरलाई देखिने ठाउँहरूमा चाहिँ फेरि अन्य पाथिभराहरू स्थापना गर्ने प्रचलन रहेछ र यो पाथिभरा मन्दिर देखिने स्थानकै फेरि अर्को पाथिभराको हामी छेउमै जम्मा भएका छौँ र यो पूर्वको धेरै क्षेत्रबाट ताप्लेजुङ पछि पाथिभरा मातामा आउने यो महत्त्वपूर्ण एउटा मन्दिर हो। मुख्य पाथिभरा मन्दिरपछि धरानको भेडेटारमा पनि ठुलो श्रद्धालुहरू चाहिँ भेला हुने स्थान छ र त्यही पेरिफेरीमा त्यही पुग्ने मार्गमा स्वर्गीय अमरबहादुर महाजन लिम्बूको स्मृतिमा, उहाँको चिर स्मृतिमा उहाँका परिवारहरूबाट यो पाथिभरा मन्दिर छिर्ने प्रवेशद्वार बनाइएको छ र त्यो प्रवेशद्वार चाहिँ अहिले हामी उद्घाटन गर्दैछौँ र त्यो सिलसिलामा हामी आज यहाँ जम्मा भएका छौँ र उहाँको परिवारहरूले पाथिभरा मन्दिर छिर्ने बाटैमा पाथिभरा दर्शन गर्ने श्रद्धालुहरूको स्वागतमा निर्माण गरिएको प्रवेशद्वारको समुद्घाटन आज हामीमाझ उपस्थित हुनुहुने माननीय पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री रामकुमार सुब्बाज्यूबाट समुद्घाटन हुँदैछ। सानो होस् चाहे ठुलो होस् चाहे त्यो जुनसुकै किसिमको कार्यक्रम भए तापनि एउटा औपचारिकता दिनुपर्ने हुन्छ। आजको कार्यक्रमको सभापतित्व गरिदिनको लागि स्वर्गीय अमरबहादुर महाजन लिम्बूज्यूको धर्मपत्नी अभिमाया सामी लिम्बूज्यूलाई यो आजको कार्यक्रमको सभाध्यक्षको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उमेरले अलिक पाको भइसक्नु भएको छ। ल धन्यवाद अभिमाया लिम्बूज्यूलाई। ल म अब उहाँकै अनुमतिले, सभाध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। माननीय पूर्व मन्त्री रामकुमार सुब्बा म्याङ्बोज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि पाथिभरा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर लिम्बूज्यूलाई, अहिले कार्यवाहक अध्यक्षज्यूलाई म आतिथ्य ग्रहण गरिदिन लागि म अनुरोध गर्न चाहन्छु। भेडेटार नेपाल सेनाका पोस्टका प्रमुख सुबेदार दुर्गा प्रसाद श्रेष्ठज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय अमरबहादुर महाजन लिम्बूका सहोदर काका शेरबहादुर महाजन लिम्बूज्यूलाई पनि यता डाइसमा म आमन्त्रण गर्न चाहन्छु। दुर्गाबहादुर लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाथिभरा मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष प्रेम महाजनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्रीप्रसाद सामी लिम्बूज्यूलाई पनि म डाइसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तेजबहादुर तापादेन लिम्बूज्यूलाई पनि म डाइसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भीमबहादुर बेगाज्यूलाई पनि म डाइसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट नातागोताहरू उपस्थित हुनुभएको छ। त्यसै गरी भूपाल म्याङ्बो ज्यूलाई पनि म डाइसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भूपाल म्याङ्बो, पूर्ण इदिङ्गोज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनिल सुब्बा म्याङ्बोज्यूलाई पनि म आतिथ्यको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र स्वर्गीय अमरबहादुर महाजन लिम्बूज्यूका सहोदर साइला राई राजकुमार महाजनज्यूको पनि उपस्थित रहेको छ। म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला हाम्रा दाई स्वर्गीय अमरबहादुर महादेवज्यू, जसको स्वर्गारोहण केही महिना अगाडि भएको थियो, विक्रम सम्वत 2077 साल कार्तिक 27 गते दुखद निधन भएको थियो। एक वर्ष पुग्न आँटेको छ। धारणको लागि म यहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, एक मिनट मौन धारणको लागि। धन्यवाद। इटहरी, त्यस्तै गरी पूर्व दमक, उर्लाबारी लगायत भेटघाटबाट पनि विभिन्न ठाउँबाट यहाँ यो कार्यक्रमलाई शोभा बढाइदिन उपस्थित भइदिनु भएका सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई छोटो स्वागत मन्तव्य र स्वर्गीय अमरबहादुर महादेवज्यूको परिवारको छोटो परिचय गराइदिनको लागि म अमरबहादुर महादेवज्यूका सहोदर बहिनी समाजसेवी सरस्वती सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पाथिभरा मन्दिर प्रवेशद्वार समुद्घाटन समारोहका सञ्चालकज्यू, त्यस्तै गरी आजका यस सभाका सभा अध्यक्ष गरिरहनु भएको मेरो श्रद्धेय भाउजू मिसेस अमर महादेव, र आज एकदमै ध्यान आकर्षक, एकदम खुसी लागिरहेको छ। एकदमै सबै राम्रो पर्सनालिटी हुने व्यक्तित्वहरू आउनु भएको छ। त्यसमा मेरो श्रद्धेय दाई प्रमुख अतिथि भूमि व्यवस्थापन मन्त्री पूर्व रामकुमार सुब्बाज्यू प्रमुख अतिथि, त्यस्तै गरी हाम्रा श्रद्धेय बुवा भने पनि हुन्छ र श्रद्धेय काका शेरबहादुर महादेव, हाम्रो चाहिँ फुपूको छोराहरू जेठी माइली कान्छी परिवारबाट, त्यस्तै गरी काकाका परिवारबाट पाल्नुभएका दाजुभाइहरू, आफन्तजन सम्पूर्ण मेरो इटहरीका श्रद्धेय भाइ पूर्णबहादुर इदिम्बेज्यू र हेर्नुपर्छ, त्यस्तै श्रद्धेय दाई गोपाल सुब्बाज्यू र यस पाथिभरा समितिका अध्यक्ष, कोषाध्यक्ष र यहाँ हाम्रो सोल्टी पनि पाल्नु भएको छ श्री प्रसाद लिम्बूज्यू, त्यस्तै गरी ज्वाइँहरू पनि हुनुहुन्छ र सम्पूर्ण देशमा आश्रित हुनुभएका अतिथिगणहरू र यस पाथिभरा यहाँका जुन अध्यक्षज्यू यहाँका हुनुहुन्छ अध्यक्षज्यू, त्यस्तै गरी प्रशासन विभागबाट पाल्नुभएका सैसाब र साहबहरू र सम्पूर्ण दाजु भाउजू बुहारी नाता गोता कुल कुटुम्ब, यहाँ डाक्टर साहबहरूको पनि धेरै म उपस्थिति देख्छु, हाम्रो प्रकाश डाक्टर भदै, त्यस्तै गरी अर्का भाइ पनि छन् डाक्टर, धेरै डाक्टरहरू हुनुहुन्छ, उहाँको साथीहरू समग्रमा भन्न चाहन्छु र छोराछोरी र यहाँ अगाडि भनौँ न एकदम पाथिभराका एकदमै पाथिभरालाई मान्ने, एकदमै पाथिभरामा आस्था राख्ने महानुभावहरू र भेडीटारका सम्पूर्ण यहाँका बासिन्दाहरू, आदरणीय पत्रकारज्यूहरू र मिडियाकर्मीज्यूहरू र छोराछोरी भदा भदैनी र हाम्रो श्रद्धेय दाइ राजकुमार सुब्बा, पहिला धरान ताकामा चाहिँ एउटा नाटकहरू पनि एकदमै सुन्ने सुन्ने खडेरी लागेको ताकामा उहाँले धेरै नाटकहरू पनि उहाँले लेख्नु भएको थियो, प्रदर्शन गर्नुभएको थियो। Is multiple talent artist Rajkumar सुब्बाज्यू। त्यस्तै गरी मेरो आदरणीय भाभी हुनुहुन्छ इटहरीबाट पाल्नुभएका हेम भाउजू र मेरो श्रद्धेय भाउजू शान्ति भाउजू, त्यस्तै गरी घरका जेठी बुहारी सुसन बुहारी, त्यस्तै नातिना बुहारी, त्यस्तै मेरै पनि बुहारी छोराहरू र अझै पनि यहाँ मैले अझै हेर्नुपर्ने हुन्छ समाधान गर्न, अनि बहिनीहरू सम्पूर्णमा म सरस्वती सुब्बा व्यक्तिगत तर्फबाट साथै हाम्रो यो मदन परिवार अमरबहादुर परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा हाम्रो न्यानो अभिवादन। वास्तवमा हामी ताप्लेजुङको बासी र बुवा चाहिँ मालड्डामा काम गर्नुहुन्थ्यो, त्यो बेला एकदमै ह्यान्डसम टेकबहादुर लिम्बू कर्णमायाको छोराछोरी हौँ हामी। र बुवालाई अचानक त्यहाँ मारिदिए, जेलिसी अब त्यस्तै भएर पढे लेखेकै हुनुहुन्थ्यो, पढे लेखेकै परिवारको हुनुहुन्थ्यो। त्यसबाट जन्मेका हामी, मेरा 5 भाइ माइतीहरू र म एउटै चेली। र मलाई पनि पाथिभरासँग मलाई साह्रै डर लाग्छ। म असाध्यै श्रद्धा गर्छु देवी माताको, मलाई त्यहीँ मागेर म जन्मेको हुँ रे। अनि जति मेरो बुवालाई चाहिँ छोरी असाध्यै मनपर्ने, तर अमरजङ जन्मिनुभयो, अनि ललित जन्मिनुभयो, राजकुमार अनि विक्रम जन्मिँदाखेरि 4जना जन्मिन्छ पनि छोरी नजन्मिँदा दाजुले बुवाले चाहिँ आमाहरूले चाहिँ भाकल गरेपछि म जन्मेँ। त्यसपछिबाट फेरि अर्को भाइ जन्मिँदा पनि छोरा नै भयो। र साँच्चै नै होला पाथिभरा देवी, उहाँलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। मातालाई पनि आज तपाईँको आशीर्वादले गर्दा तपाईँको छोरी बाँचिरहेको छु। र दाजुलाई सम्झिनु पर्दाखेरि दाजु यस्तो राम्रो अभिभावक हुनुहुन्थ्यो। 14 वर्षको उमेरमा एउटा झोला हल्लाउँदै चिउरा बोकेर ताप्लेजुङको टुँडी खेलमा भर्ती लाग्नु गएको अरे, बुवाई भर्ती भनेर सुनेको थिएँ। म 5 वर्ष करिबन 6 वर्षको थिएँ होला। अनि आमा दाजु कहाँ जानुभएको भन्दाखेरि भर्ती गएको मामा, भर्ती गएर पैसा कमाउने अनि सुखले बस्नुपर्छ, पैसा कमाउनु गएको भनेर भन्नु हो भनेर भने। अनि बुवाई भर्तीमा जानुभएछ क्या कलिलो उमेरमा। र 12 सालमा चाहिँ हामीले बुवालाई गुमायौँ, 25 सालमा मलाई गुमायौँ। वास्तवमा मैश्वर सुब्बा मेरो मामालाई पनि सम्झिन चाहन्छु। मेरो मामा भए पनि स्वर्गीय मैश्वर सुब्बा मेरो बुवा आमाभन्दा पनि ठुलो हुनुहुन्छ। अलिक भावुक भएँ, सरी। आज मेरो दाजु मेरो माइतीहरूको प्रेरणाले जे छु म छु। मैले उहाँहरूलाई मिस गर्छु, मलाई असाध्यै दुःख लाग्छ, तर पनि खुसी छु उहाँहरूको प्रेरणाले गर्दा हामी जे छौँ एकदमै सक्रिय हुनुहुन्छ र म यति खुसी पनि छु। मेरो माइतीहरूप्रति म गर्व गर्छु र आज हामीले यस्तो अभिभावक गुमाउनु पर्दाखेरि जतिको हामीलाई चोट लागेको छ, तर पनि प्रकृति दैवको कर्म भनेको कसैले रोक्दैन, नरोकिँदो रहेछ। सम्पूर्ण यो गेट बनाउनुको लागि जन्मेपछि life is mortal, how to be immortal भन्छ। हामीले लिएर जाने के रहेछ र त? के हो जिन्दगानी कर्कलाको पानी, आज बाँचे पनि भोलि बाँचे पनि पर्सि त खरानी होइन। त्यस कारणले यो समाज यो राष्ट्रलाई हामीले के दिन सक्छौँ, के गर्न सक्छौँ? प्रत्येक नागरिकहरूले कोसिस गर्नु पर्छ, पर्दो रहेछ भन्ने मलाई लाग्छ। र जति यहाँ अवरोध खट्नुभएका कार्य समितिहरूलाई र मेरो भदैनी परिवार सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद र आभार हामी प्रकट गर्दछौँ। यस कार्यक्रमलाई सफल पार्नको निम्ति धरानबाट, बाहिरबाट, पूर्वबाट पनि पाल्नु भएको छ, दमकबाट पनि पाल्नु भएको छ, उर्लाबारीबाट पनि पाल्नु भएको छ र सम्पूर्ण धरान र यहाँ गाउँवासीहरू, कार्य समितिहरू जति पाल्नु भएकोमा र हाम्रा प्रशासनका सरहरू पनि पाल्नु भएको छ। सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने महानुभावहरूलाई म लगायत हाम्रो नाबिङ परिवारबाट हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्दछौँ। कुनै त्रुटि भयो भने क्षमा माग्दै आजलाई आज्ञा चाहन्छु। तर अर्को कुरो, यही गेट बनाएर मात्रै अब सकियो इन्ड होइन, हाम्रो सुरुवात हो। यहाँहरूको साथ, यहाँहरूको माया, यहाँहरूको आशीर्वाद र पाथिभराको आशीर्वाद पाइरहौँ भने हामी यहाँहरूको विश्वास र यहाँहरूको माया पाइरहौँ भने हामी जहिले पनि we are trying our level best भन्न चाहन्छु। Thank you very much. धन्यवाद।
अमरबहादुर महाजन लिम्बूज्यूको परिवारको बारेमा छोटकरीमा यहाँहरूलाई अवगत गराएर गइसक्नु भएको छ र हामी माझ हामीले निमन्त्रणा गरेका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म यहाँ स्थित पाथिभरा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष भुवन बहादुर लिम्बूजीको उपस्थिति रहेको देखिरहेको छु। म उहाँलाई पनि डायसमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी हाम्रो बाल रोग विशेषज्ञ बसन्त राईज्यूलाई पनि म आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। बसन्त राईज्यू बाल रोग विशेषज्ञ। त्यसै गरी अर्का डाक्टर दुर्गा प्रसाद पालुङ्वाज्यू पनि म उपस्थित भइरहेको देखिरहेको छु, उहाँलाई पनि म आफ्नै स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अपाङ्ग सरोकार केन्द्रका सुनिल खड्काज्यूको पनि उपस्थित रहेछ, म उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गरेँ। र यति भन्दै आजको कार्यक्रम अब यहाँ पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। त्यो गेटलाई हामी रिबन काटेर समुद्घाटन गर्छौँ प्रमुख अतिथिज्यूको बाहुलीबाट। त्यसै गरी त्यहाँ स्वर्गीय अमरबहादुर महाजनज्यूको छोटो जीवनी र उहाँको फोटो पनि त्यो गेटमा चाहिँ राखिएको छ, त्यहाँ शिला छ, त्यहाँ त्यसको अनावरण गर्ने कार्यक्रम रहेको छ। र म सबैभन्दा पहिला आजका सभापतिज्यूलाई स्वर्गीय अमरबहादुर महाजनज्यूका धर्मपत्नी अभिमाया साम्यु महाजनज्यूलाई यो पानसमा बत्ती बालिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवनीको क्रममा हाम्रो अमर बहादुर महाजनज्यूको जन्म र अब स्वर्गारोहण चाहिँ उहाँ 2002 साल पुस 12 गते ताप्लेजुङ फुङलिङमा जन्मनुभएका, बुवा दिपबहादुर महाजन, आमा कर्णमाया पतौवा लिम्बू ज्यूको कोखबाट 2002 सालमा जन्मिनुभएका। उहाँ विक्रम सम्वत 2017 सालमा ब्रिटिस आर्मीमा भर्ती भएर गोर्खा सिग्नलमा लगभग 22 वर्ष सेवा गरेर सार्जन पदमा रिटायर हुनुभएको, स्टाफ सार्जनमा, र रिटायर भएर पनि नेपालको ब्रिटिस के अरे गोर्खा फौज अन्तर्गतकै काठमाडौँ र धरानको घोपा क्याम्पमा थप लगभग 20 वर्ष सेवा गरेर उहाँले बेलायतमा र नेपालमा समेत गोर्खा आर्मीबाट चाहिँ सेवा गर्नुभएको। उहाँले गत वर्ष चाहिँ देहत्याग गर्नुभयो। र अब आजको यस क्रममा यो प्रवेशद्वार निर्माण गर्नुको मुख्य उद्देश्य के थियो, किन बनाइयो र लगभग के कति लागत लाग्यो जानकारी गराइदिनको लागि म उहाँकै कान्छा छोरा, एक्लै छोरा अहिले बाहिर हुन्छ, र कान्छा छोरा डाक्टर प्रकाश महाजन, जो चाहिँ धरानकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लगभग प्राय गरी अपरेसन डिपार्टमेन्टमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ, एउटा विशेषज्ञ डाक्टरको रूपमा कार्यरत हुनुहुन्छ। र उहाँलाई म आजको यस प्रवेशद्वार समुद्घाटन कार्यक्रमको सन्दर्भमा प्रवेशद्वार किन बनाइयो भन्ने सन्दर्भमा छोटो कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु डाक्टर प्रकाश महाजन।
मेरो फुपूले सबै इतिहास बताइसक्नु भइसकेको छ। फेरि पनि यहाँलाई मेरो नमस्कार र यहाँ पाल्नुभएका प्रमुख अतिथि मेरो काका श्री रामकुमार सुब्बाज्यू, अन्य विशिष्ट अतिथिहरू, मेरा आफन्तजनहरू र मेरा प्रिय साथीभाइहरू जो समयका व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भएकोमा फेरि पनि मेरो स्वागत गर्दछु। विशेष गरेर मेरो बुवाको बारेमा भन्नुपर्दा उहाँ धर्म, संस्कृति र भगवान्प्रति निकै नै आस्था राख्ने व्यक्तित्व हुनुहुन्थ्यो र विशेष गरी यो पाथिभरा भगवती मन्दिरप्रति उहाँको मोह र स्नेह अतुलनीय थियो। जहाँसम्म मलाई याद छ, म सायद आजभन्दा 30-35 वर्ष अगाडि जब भर्खरै म बामे सर्ने गर्थेँ, उहाँले म लगायत परिवार सबैलाई यहाँ ल्याउने गर्नु हुनुहुन्थ्यो र त्यतिखेर यो मन्दिरको अवस्था यस्तो थिएन। त्यतिखेर एउटा ढुङ्गाहरू मात्रै थियो, मूर्तिहरू पनि केही थिएन। त्यतिखेरदेखि उहाँले हरेक वर्ष जस्तो यहाँ ल्याउने गर्नुहुन्थ्यो। त्यस क्रममा र उहाँ जहिले पनि यो मन्दिरको विकासदेखि जहिले खुसी हुनुहुन्थ्यो र बेला बेलामा अझ विकास गर्ने जस्तो इच्छा प्रकट गर्नुहुन्थ्यो र त्यही इच्छालाई सार्थकता दिँदै उहाँ यस समयमा नभए तापनि हामीले चाहिँ उहाँको सम्झनामा यो गेट निर्माण गरिदिएका छौँ। आशा छ यस गेटले श्री पाथिभरा भगवती मन्दिरको गरिमालाई थप उच्च राख्नेछ भन्ने मैले आशा लिएको छु। र यो गेट निर्माणले गर्दाखेरि सायद केही भक्तजनहरू, श्रद्धालुहरू जो झुक्किएर तल जान्थे, सायद त्यो झुक्किने क्रम सायद अब बन्द हुन्छ होला। र अन्त्यमा म के भन्न चाहन्छु भने यो गेट निर्माणको क्रममा जति पनि सहयोगी हातहरू ले साथ दिनुभएको छ त्यसको लागि हृदयदेखि नै मुरी मुरी धन्यवाद। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यसै क्रममा आज यो कार्यक्रममा शोभा बढाइदिनको लागि पाथिभरा मन्दिर व्यवस्थापन समितिका पूर्व सदस्यज्यूहरूको उपस्थित रहेको छ। टङ्क लिम्बूज्यू, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। टङ्क लिम्बूज्यू, त्यसै गरी कुमार सुब्बाज्यू र आजको यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनको लागि आजका अतिथि हरिबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण आजका यस भेलामा आउनुभएका विभिन्न पदीय दायित्वमा रहेर काम गर्नुभएका पदाधिकारीहरू, प्रमुख अतिथिज्यू, सम्पूर्णलाई मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म अहिले पाथिभरा मन्दिरको चाहिँ कार्यवाहक अध्यक्ष मेरो जिम्मामा रहेकोले मलाई निमन्त्रणा गरिदिनु भयो। निमन्त्रणा गर्नुभएकोमा म ज्यादै हर्षित छु र विशेष गरेर यो भनेको एसिया महादेशको चाहिँ नि क्लाइमेट चेन्जेबल प्लेस, हावापानी बदलिँदो ठाउँ। यो ठाउँलाई हामीहरूले पूर्वाञ्चलको मात्रै नभएर राष्ट्रव्यापी यो देश विदेशका सबैले चाहिँ नि यो थाहा पाएको थलो हो। यो वैज्ञानिकहरू बसेर यो हावापानी नापेको ठाउँ हो। त्यसो भएकोले यसमा हामीहरूले मन्दिर पाथिभरा मन्दिरको चाहिँ नि एउटा शाखा राखेर बुढाबुढी पनि माथि 3 वर्षमा जानु 1 वर्षमा जानु नसक्नेहरूलाई 2 वर्षसम्म यहाँ मन्दिरमा सेवा गरेर 3 वर्षमा चाहिँ माथि जाने एउटा उहाँहरूको धोको परिपूरक होस् भन्ने खातिरले चाहिँ हामीले यहाँ मन्दिर स्थापना गऱ्यौँ। धार्मिक पर्यटकहरू यहाँ आउँछन्, सेवा गर्छन्, जान्छन्। हाम्रो शक्तिपीठलाई अब साह्रै सम्मानपूर्वक चाहिँ उहाँहरूले मान मर्यादा राखेर जाने गरेका छ। त्यो हामीहरूको चाहिँ एउटा धार्मिक स्थल हो। त्यसो भएकोले तपाईँ हाम्रो मानव सभ्यतामा गर्नुपर्ने के के 21 सेन्चुरी भन्छ, 21औं शताब्दी भन्छ, यसमा अहिले अब सन्ततिहरू धेरै बढेर गए, त्यो एउटा बाटो त पहिचान चिनारी त दिइराखेर अब जानुपर्छ हामी जस्तो बुढाहरूले। त्यसो भएबाट यो परिचय दिएर राखेका छौँ। तपाईँ हामी सबैले हो, एउटाले मात्रै भनेर हुँदैन, एउटाले मात्रै गरेर हुँदैन। तपाईँ हाम्रो सबैको चाहिँ नि हाम्रो काम राम्रो गर्नको लागि सबै संलग्न हुनैपर्छ। र अबदेखि हजुरहरूको जे जस्तो कार्यक्रमहरू सानोतिनो हुन्छ त्यो कार्यक्रमहरू चाहिँ अब प्रमुख अतिथिज्यूबाट के भनाइ आउँछ, अब त्यो रकम कलमहरू चाहिँ एकदम राम्रो तरिकाले कति जम्मा गर्ने, हाम्रो खाता छ, खातामा जम्मा गर्ने, अनि त्यहाँबाट चाहिँ नि आफूले गर्ने कामहरू गर्ने। एउटा कोष नबनाई त त्यो प्रगतिशील माथि शिखरमा पुग्दैन। त्यो कोष खडा गरेर चाहिँ नि हामीहरूले केही गर्नु परेको छ। अब यहाँहरूको सबैलाई थाहा भएकै कुरा हो। र यो अब प्रमुख अतिथिज्यूबाट म अलिकति केही बाचा बन्धनहरू चाहिँ उहाँले उ गर्नुहुन्छ होला भन्नुहुन्छ। म यति भन्दै मेरो छोटो वक्तव्य अन्त गर्छु। धन्यवाद।
धन्यवाद। पाथिभरा मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष हरिबहादुर लिम्बूज्यूलाई, समाजसेवी तेजबहादुर तापानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा यस आजका समिति उद्घाटनका उद्घोषक डाक्टर योगेन्द्र ज्यू र आज यस उद्घाटनका समारोहका उद्घाटनका सभापति स्वर्ग अमरबहादुर महाजन विशेष दिदी, म उहाँलाई क्षमा पनि भन्न चाहन्छु, विशेष मैले बोलाउने उहाँ। र यस कार्यक्रमका प्रमुख अतिथि पूर्व भूमि सुधार मन्त्री रामकुमारज्यू र यस सभा आज उद्घाटनमा पाल्नुभएका यस सम्पूर्ण यस व्यवस्थापनका समितिका सम्पूर्ण टिमलाई र यहाँ महाजन परिवारका सम्पूर्ण आउनुभएका सम्पूर्ण ज्यूहरूलाई म नमस्कार भन्न चाहन्छु। र आज यस यस कार्यक्रममा जुन हामी यहाँ उपस्थित भइरहेछौँ र यो एकदमै गरिमामय कुरो हो। विशेष अब यो समिति सम्बन्धमा चाहिँ धरानलाई एकदमै उज्यालो यो जुन छोराहरूले गरिरहेको कुरो गेटलाई निर्माण गर्नुभएको छ, यो यसले पूर्वाञ्चल क्षेत्र यो हाम्रो देवी पाथिभरालाई गरिमा तरिकाले उज्यालो बनाइराखेको म महसुस गर्न चाहन्छु। र म अब धेरै लामो बोल्न चाहन्न।
म यति भन्दै यहाँ बिदा लिन चाहन्छु। धन्यवाद।
यो समारोहमा आजका प्रमुख अतिथि पूर्व मन्त्री माननीय भूमि सुधार तथा व्यवस्था, त्यति मात्र नभएर उहाँ अञ्चलाधीश पनि भइसक्नु भएको, नेपालको सगरमाथा अञ्चलको अञ्चलाधीश पनि भइसक्नु भएको थियो। त्यति मात्र नभएर इटहरी, त्यति बेला गाउँ पञ्चायत नगर पञ्चायत हुँदै अब अहिले उपमहानगरपालिका भएको छ, त्यो इटहरीको बसोबास गराउने नै उहाँको बुवा उहाँहरू नै हो र इटहरीमा चाहिँ निर्वाचित प्रधान पञ्च पनि भइसक्नु भएको। त्यस्ता व्यक्तित्वलाई हामीले आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले प्राप्त गऱ्यौँ र उहाँबाट आजको कार्यक्रममा सार्वजनिक मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष महोदय भाउजू, साथै ड्यासमा पदासीन महाजन परिवारकै अग्रज हाम्रो माया मामा हुनुहुन्छ। त्यस्तै प्रकारबाट विभिन्न निकायबाट पाल्नुहुने समूह, जमात या संस्थाका सरकारी गैर सरकारी तहका प्रतिनिधिज्यूहरू, साथै यस कार्यक्रमलाई शोभायमान बनाउनको निम्ति पालिदिनु हुन यहाँ जम्मा हुने सम्पूर्ण सज्जनवृन्द, दाजुभाइ दिदीबहिनी, पत्रकार बन्धु, साथै भतिज डाक्टरका अन्य दुईजना डाक्टर साहबहरूको पनि उपस्थिति भएको मैले जानकारी पाएँ। समेतको माझमा आजको यस कार्यक्रम र विगतका दिन र मनुष्यले गर्नुपर्ने कर्तव्यको बारेमा केही कुरा राख्न सान्दर्भिकता नै रहनेछ भन्ने किसिमको सोचबाट म यहाँ आज एउटा संयोगवश प्रमुख आतिथ्यको जुन कार्यभार सम्हाल्नको निम्ति म उपस्थित रहेको छु, त्यो संयोग नै भन्नुपर्छ। निश्चित रूपबाट गीता समेत पाथिभराले भन्ने गर्छिन्, जन्मने अवश्य मर्दछ, मर्नको निम्ति जन्म छ। मान्छे किन जन्मिन्छ? त्यो निश्चित त्यसको मृत्यु छ। आज हामी जिउँदो मान्छेले मृत्युको स्मरण गर्नुपर्छ। मृतक व्यक्तिका विगतका दिनहरूको बारेमा थोरै जानकारी लिन नितान्त आवश्यकता नै हुन्छ र त्यसलाई निरन्तरता गर्नको निम्ति समाजले या त आफ्ना पक्षका मान्छेहरूले, त्यो नभएको खण्डमा आफ्नो परिवारले उसको निरन्तर युगसम्म स्मरण गर्ने भूमिका निर्वाह गर्ने कुरा रहन्छ। त्यो अमर महाजनको मृत्यु पश्चात हामी कुन क्रममा आयौँ भनेदेखि बाँचेका उहाँका सन्ततिहरूद्वारा उहाँको स्मरण र स्मृतिको निम्ति उपयुक्त र उचित ठाउँको पहिचान र परिचय लिएर आज एउटा गेटको समुद्घाटन गर्ने कार्यक्रममा हामी यहाँ जम्मा भएका छौँ। यो मानव जातिको निरन्तरता, यो कर्म निरन्तरता गरिरहनु पर्ने आवश्यकतै हो, किनभने आज हामी यस्तै शिलालेख या त स्मरणको निम्ति कुनै पनि उसको स्मरणको निम्ति भग्नावेश हामीद्वारा इतिहास हामी देख्न र हामीले जानकारी लिन पाउँछौँ। अमर महाजनको स्मृति र स्मरण गर्ने वा उहाँको जीवनको भूमिका निर्वाह गर्ने को हो यो अमर महाजन भन्ने व्यक्तिको त्यो गेटले उसको पहिचान र परिचय गर्न र गर्नु नितान्त अनिवार्य किन हुन्छ भने त्यो गेटले गर्छ। त्यो काम फेरि कसले गर्छ? कर्ता को भन्दाखेरि छोरा र परिवार, शुभचिन्तक। यो ठाउँ कस्तो ठाउँ त हो भन्दाखेरि यहाँ पाथिभरा माताको विभिन्न तबकामा रहनुभएका कार्यवाहक अध्यक्षदेखि लिएर यसलाई सम्वर्धन र संरक्षण गर्ने कुरामा उहाँहरूको निरन्तर दत्तचित्त रहेका व्यक्तिहरूलाई मैले केही कुराको अनुरोध गरेर नितान्त अनिवार्य महसुस गरेको थिएँ। अहिले यहाँ बस्दा बस्दा काका हुनुहुन्छ हरिबहादुर, उहाँलाई केही कुराको माग गरे। पाथिभरा भन्ने बित्तिकै यो विश्वमा यो नेपालको पूर्वाञ्चल भनेर जानिन्छ। त्यो पशुपतिनाथ भन्ने बित्तिकै के बुझिन्छ भनेदेखि काठमाडौँ, मनोकामना भन्ने बित्तिकै कहाँ बुझिन्छ भनेदेखि मध्य प्रदेश। त्यस्तै प्रकारबाट पाथिभरा भन्ने बित्तिकै नेपालको पूर्व भागको ठाउँ बुझिन्छ, त्यसको प्रतिनिधित्व गर्छ। त्यसकारण यसलाई यो शाखा भए तापनि भक्तजनको आवत जावत सुगम ठाउँ भएको कारणबाट यसले यहाँका संरक्षण र सम्वर्धन गर्ने निकायले विशेष ध्यान दिनुपर्ने नितान्त अनिवार्य आवश्यकता मैले किन महसुस गरेको छु भनेदेखि यसले प्रतिनिधित्व गर्ने, यसको सम्पूर्ण कुराको स्याहार सम्भार गर्ने, यसको निरन्तर यसलाई यसको मान्छे यो यहाँको स्याहार सम्भारको कारणबाट आकर्षण जुटाउने काम हुन्छ भक्तजनहरूको। त्यसले तपाईँहरूले यसलाई स्याहार र सम्भार कसरी सिँगार्नुहुन्छ त्यो कुरालाई विशेष ध्यान दिनुपर्ने नितान्त अनिवार्य आवश्यकता महसुस मैले गरेको छु। जस्तै यो एआइजी साहबको बुवाको कृष्णबहादुर थाङदेनको पनि मैले नै उद्घाटन गरेको हुँ यो गेट। अब यस्ता गेटहरू प्रशस्त यहाँ आउन सक्छन्। धार्मिक हिसाबले या त आफ्नो पितृहरूको स्मरणको कारणबाट यस्ता कार्यक्रमहरू प्रशस्त आउन सक्ने भएको कारणबाट तपाईँहरूले सबभन्दा पहिले के गर्नु हो, मास्टर प्लान गर्नुहोस्। जहाँसुकै गेट बनाउने, जहाँसुकै गेट बनाउनु दिनुभयो भनेदेखि यसको सिँगार्नुको सट्टा यो बिग्रिन सक्छ। त्यसकारण मास्टर प्लान गरेर यसको निश्चित ठाउँ गेट कसरी बनाउने या अन्य अन्य पार्टी पौवाहरू कसरी बनाउने त्यो एउटा सिँगार्न, यसलाई चाहिँ यहाँ इन्ट्री गर्ने बित्तिकै यसको आनन्द विभोर होस् मान्छे भक्तजनहरूको, त्यस्तो खालको डिजाइन गर्नुहोस्। र त्यहाँ तपाईँहरूले के बनाउन चाहन्छ, कुन नम्बरमा कुन ठाउँमा गेट बनाउन चाहन्छ, त्यसलाई डोनेसन लिन सक्नुहुन्छ तपाईँहरूले। जस्तै मालिनीवाला अमर मादनकै परिवारले तपाईँले यहाँ चाहिँ गेट बनाउनुहुन्छ भने तपाईँलाई यति रकम लाग्छ है, यो त संस्थाको निम्ति, यसको स्याहार र सम्भारको निम्ति, या पार्टी पौवाकै कुरा गर्नुहुन्छ भने पनि त्यो प्रकारको नीति, एउटा नीति तय गर्नुहोस्, जसको कारणबाट त्यसले त्यहाँ बनिएको गेट पनि डिजाइन गर्नुहोस्, तपाईँ शोभायमान होस्, त्यो गेट हेर्ने बित्तिकै आगन्तुकहरूलाई मनमोहक होस्, त्यो उचित ठाउँ र उपयुक्त ठाउँमा हो भने त्यसले त्यही कुराले मान्छेलाई आकर्षण जुटाउन सक्छ। डिजाइन गर्नुहोस्, मास्टर प्लान गर्नुहोस् र त्यसलाई जो व्यक्तिले त्यो माग गर्छ त्यो पनि ठाउँ हेरेर कुन ठाउँलाई कुन मूल्य लिने, डोनेसन लिने, त्यो कुरालाई चाहिँ तपाईँहरूले त्यसरी जानु हो भनेदेखि यसको यो पाथिभरा क्षेत्रको चाहिँ एकदमै शोभायमान भएर जान सक्ने सम्भावना प्रबल देखेको छु। त्यसकारण यसको निम्ति तपाईँहरूलाई यो अनुरोध तपाईँहरूले हो। त्यसकारण यस बारेमा तपाईँहरूले केही अब यहाँ रुख बिरुवाहरू छ, वृक्षहरू छ, यिनीहरूलाई पनि कसरी क्षति नभइकन यस हामीले बनाउने निर्माणहरूमा सहयोग जुटाउन सकिन्छ त्यो कुरालाई ध्यान दिनुहुन्छ भन्ने मैले विश्वासको साथ यो सल्लाह दिइरहेको छु। र के भनेदेखि अन्तिम अवस्थाको समयमा मैले के देखेँ भनेदेखि थ्री टन या ब्रिटिस आर्मीको पनि थ्री टन त्यस्तो त देख्थिनँ मैले, त्यो गाडी आर्मीको गाडी हुन्थ्यो। अनि त्यसमा बोइजमा अघि बोइजमा भर्ती लागेर जाँदाखेरि इटरी भएर जाने फुपूहरू हामी परिवार जम्मै तल इटरीमा, अनि इटरीबाट जोगबनी ट्रेन भएर जानुपर्ने, अनि इटरी पार गर्दाखेरि परिवारलाई भेट्नको निम्ति एउटा आर्मीको टोपी, यसो टोपी हुन्छ नि यो के भने उनीको टोपी, बुनेको उनीको टोपी यसो लगाइदिएको थियो, लगाएर अगाडि बसेको मान्छे अन्तिममा यतातिर आएर 14 वर्ष उमेरमा बोइजमा भर्ती हुनुभएको, अनि टाउको यसो देखाएर बाई बाई गरेर जानुभएको व्यक्ति, त्यो व्यक्तिको स्मरण स्मृति मात्रै रहेको छ हामीसँग। उहाँको सन्ततिमा डाक्टर, अब उहाँ इङ्ल्यान्ड र अमेरिकामा हुने भाइ बहिनीहरू हुनुहुन्छ, भतिजीहरू हुनुहुन्छ। अब यहाँ हामीले एउटा के भनेदेखि उहाँको स्मरण र स्मृतिको निम्ति हामीले निर्माणको सुआरम्भ गऱ्यौँ। त्यसबाट प्रत्यक्ष अब अमर राईको सन्ततिद्वारा निर्मित कुनै पनि योजना भक्तजनहरूलाई त्यस्तो खाले आइडिया निकाल्नु पर्यो जो चाहिँ आएका व्यक्तिहरूले स्मरण गरिरहेको छ अमर सुब्बाको, अमर महाजनको। त्यो प्रकारको कुनै योजना बनाउने कुराहरूको तपाईँहरूको कार्यक्रम मैले भतिजहरूको सुने। त्यो कुरालाई पनि निरन्तरता गर्नुको निम्ति त्यो शक्ति कसले दिने भन्दाखेरि मृत आत्माले दिने। अमर राईले तपाईँहरूलाई निर्माण गरिसक्नुभयो, तपाईँहरूलाई डाक्टर बनाउनुभयो। अब सभ्य मुलुकमा गएर के भन्ने आफ्नो किसिमको योग्यता दक्षता प्रदर्शन गरेर लगानी गरेर त्यहाँ आर्थिक उपार्जन निश्चित गर्नुहुन्छ। त्यसलाई चाहिँ कसरी प्रयोग गरेर आफ्नो बाबु पितृहरूको चाहिँ स्मरण चाहिँ निरन्तर आगन्तुक र भक्तजनहरूले प्राप्त गरिरहन्, त्यो यो मुक्त कण्ठले त्यसलाई प्रशंसा गरिरहन्। त्यस्तो किसिमको योजनाहरू अग्रिम कार्यक्रममा तपाईँहरूले गर्नुहुन्छ भन्ने कुराको विश्वासको साथ जन्मने अवश्य मर्दछ, मर्नको निम्ति जन्म छ। अब भाउजू धेरै र सन्तति धेरै शोक गर्नुहुन्छ, तर गीताले भनेको छ यो निश्चित अकाट्य परम्परा हो मानिसको। त्यसकारण यसमा धेरै शोक गर्नु पनि अयोग्य छ है। भावुक हुने, भावना बग्ने, तर त्यसले चाहिँ आफ्नो शरीर, आफ्नो परिवार त्यो शोकले चाहिँ बिगार्नु हुँदैन पनि भनेको छ। त्यो कुरालाई पनि हामीले अनुसरण गरौँ, त्यो कुरालाई पनि अनुरोध गर्दै मेरो कुरालाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथिज्यूलाई अमरबहादुर महाजनज्यूको बाल्यकालदेखिको अहिलेसम्मको पनि एक किसिमको हामीलाई जानकारी गराउने काम गर्नुभयो। यसको लागि आजको यस कार्यक्रमको तर्फबाट पनि उहाँलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। सास नजाउन्जेलसम्म, भोलि सास जाने भन्दा पनि आजसम्म हामी धन कमाउने होडमा कुदिरहेका छौँ। कति बेला फिस्लिको हुन्छ त्यो थाहा छैन। तर के चाहिँ हो भन्दाखेरि धन कमाउनु सँगसँगै समाजमा केही योगदान दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। र अहिले यो विश्वको यो एउटा महामारी कोभिडले पनि मान्छेलाई अहिले समानता प्रदान गरेछ। धनीदेखि गरिबसम्मलाई त्यो एउटा भाइरसले समाप्त गरिदिने। त्यसले गर्दाखेरि के चाहिँ हो भन्दाखेरि आज जुन हामी कार्यक्रममा छौँ, यो कार्यक्रमको सन्देश पनि के हो भन्दाखेरि मान्छेले जन्मिसकेपछि केही गर्नुपर्छ र मृत्यु भइसकेपछि मृत्यु हुने मान्छेको आत्मशान्तिको लागि त्यो देखिन्छ देखिँदैन थाहा छैन मृत्यु भइसकेको व्यक्तिले, तर उहाँको नाममा केही गरिसकेपछि केही पुण्य कमाइन्छ भन्ने हाम्रो एउटा विश्वास छ। त्यो विश्वासलाई सार्थकता दिनको लागि पनि केही गर्नुपर्छ भनेर आज प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ। र म अब कार्यक्रमलाई बिट मार्नतिर लागिरहेको छु। अब हामी आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम र पाथिभरा मन्दिर व्यवस्थापन समितिको तर्फबाट पनि प्रमुख अतिथिज्यूलाई खादाहरू दिने कार्यक्रम रहेको छ र सभापतिज्यूबाट कार्यक्रम टुङ्ग्याएर हामी सक्दछौँ।
धन्यवाद छ है सबैजनाज्यूलाई आइदिनु भएकोमा।
आजको यस प्रवेशद्वार गेट उद्घाटन गर्ने कार्यक्रम यही टुङ्गिएको छ। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही सानोतिना त्रुटि भएमा, केही भुलचुक भएमा क्षमा माग्दै म उद्घोषक योगेन्द्र पनि बिदा भएँ। धन्यवाद सेवारो।